ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म तपाईको लागि जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्म, आमाको कोखदेखि तपाईको मसान घाटसम्ममा को सम्पूर्ण यात्राहरू कस्तो रहन्छ, जीवनमा दुःख सुख रोग ऋण शत्रु प्रेत आदि बाधाहरू देखाउन लिएर अनेक प्रकारका सफलता असफलताका बारेमा पनि जानकारी गर्न म उपस्थित भएको छु। यहाँहरूले जीवनमा कतिको प्रगति गर्नुहुनेछ, जीवन कस्तो रहन्छ, जीवनमा कस्ता कस्ता समस्याहरू तपाईँका जीवनमा आउँछन्, कुन कुराले तपाईँलाई बढी टच दिन्छ र तपाईँको कमजोरी के हो, तपाईँको अवगुणहरू के हुन्, तपाईँका सकारात्मक पक्षहरू के के हुन् र नकारात्मक पक्षहरू के के हुन्, यसलाई हामीले सकारात्मक पक्षमा कसरी अगाडि बढ्न सकिन्छ, नकारात्मक पक्षलाई कसरी हामीले अन्त गर्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरू पनि आजको विशेष गरेर हामीले यो प्रोग्राममा तपाईँलाई यो कर्कट राशिका व्यक्तित्वहरूका लागि भविष्यका लागि समग्र जीवन, समग्र आमाको काखदेखि जबसम्म तपाईँ गर्भबाट, आमाको गर्भदेखि लिएर तपाईँका लागि जीवनमा आउने प्रत्येक क्षणका पाइला पाइलाका शुभ अशुभ पक्षहरू देखाउन लिएर सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। कर्कट राशि हुने व्यक्तिहरूका लागि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले यहाँहरूको सदा रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दछु। भिडियो थोरै लामो हुन सक्छ, लगभग आधी घन्टा जति। तपाईँले यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, किनकि यो भिडियो अन्तसम्म हेर्नुभयो भने धेरै कुराहरू सिक्न पाउनुहुनेछ, धेरै कुराहरू आफ्नो बारेमा बुझ्न पाउनुहुनेछ। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आज हामी कर्कट राशिका बारेमा अगाडि बढ्नेछौँ। यहाँहरूले भिडियोलाई share, like, comment, Facebook, Twitter, Instagram आदिमा सेयर गरिदिनु होला। सबैको जय होस्। कर्कट राशि चौथो राशि हो कुण्डलीको। यसमा तपाईँको चन्द्रमा यसका प्रतिनिधि हुन् र यो जलतत्व राशि हो। यस राशिको प्रतीक चिन्ह चाहिँ घटो हो। राशि समी चन्द्रमा भएका कारणले चर राशि हो र यस राशिका मानिसहरू कल्पनाशील हुन्छन् र यिनीहरू मानसिक रूपले हेर्ने भने अस्थिर रूप स्वभावका हुन्छन्। यिनीहरू स्वाभिमानी र छुट्टै इगो गर्ने खाले र अहम भाव भएका मानिस पनि हुन्छन् कर्कट राशिका व्यक्तित्वहरू, जुन विशेष गरेर यिनीहरू जुन ठाउँमा कार्यालय या व्यापारिक प्रतिष्ठानमा रहेर यिनीहरू कार्य गर्ने गर्दछन् भने त्यहाँ कुनै न कुनै कठिनाई या समस्याले यिनीहरूलाई पन्छाइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। यी कुराहरू यिनका भविष्यमा देखिरहेका हुन्छन् र यिनीहरू होसियार अनि अर्को कुरामा यिनीहरू सतर्क पनि रहने गर्छन्, चतुर पनि छन्, चलाक पनि छन्। यसका कारणले गर्दा अलेक्सा नक्षत्र बाहेक यिनीहरू विशेष गरेर नक्षत्र यस राशिमा जातक धन, सुख, शान्ति, समृद्धिको कमी हुँदैन। यिनीहरूलाई जीवन जातबाट धनको प्राप्ति हुन्छ। यिनीहरू तीक्ष्ण, प्रतिष्ठा, श्रेष्ठ बुद्धि भएका हुन्छन्। साथै यिनीहरूको कल्पनाशील र स्मरण शक्ति तीव्र हुन्छ र पहिलो तहको शैक्षिक उपलब्धि हासिल गर्नमा पनि सफलता प्राप्ति गर्छन्। कहिलेकाहीँ असफलता पनि प्राप्ति हुन्छ। यिनीहरूलाई बीचमा पढाइ छोड्नुपर्ने हुन्छ। पानी र चिसो पदार्थ, ठाउँ आदिका कर्कट राशिका व्यक्तिहरूलाई मनपर्ने वस्तुहरू हुन् खोला, नाला, चिसो ठाउँ, स्विमिङ आदिका हिसाबले। त्यसैले नदी, यिनीहरू कर्कट राशिका व्यक्तिहरू त्यसैले नदी, तलाउ, समुद्र, डुङ्गा, पानी जहाज आदिको यात्रा गर्न यिनीहरूलाई विशेष रुचि पनि हुने गर्दछ। जति पनि कर्कट राशिहरू हुन्छन् यिनीहरूको हामीले जसो विशेष कुरा गर्दाखेरि यिनीहरूको रुचि अत्याधिक बढी हुने गर्दछ। स्वभाव कामुक्त, कृतज्ञ र यिनीहरू सुगन्धित पदार्थको प्रेमी र भोग विलासका आकांक्षीहरू हुने गर्दछन्। यस राशिका जातक माता पिताका परम भक्त हुने गर्छन्। यद्यपि आमाप्रतिको यिनीहरूको प्रभाव लगाव बढी हुन्छ।
गहन्टोले जसरी आफूलाई प्रिय लाग्ने वस्तुलाई दह्रो गरी अठाउन सक्दछ, यसरी नै यिनीहरूमा जसलाई समात्दछन् त्यसको साथसाथ हतपत छोड्दैनन्। यिनीहरू भावना प्रधान कल्पनाशील हुने गर्छन्। त्यसैले यिनीहरू ग्रहणशील, एकाग्र, धैर्यवान बन्दछन् र यिनीहरू पानी जस्तै हुन्छन्, जहाँ जे जस्तो वातावरण र परिस्थिति छ आफूलाई तदनुरूप पूर्ण रूपमा ढाल्न सक्ने, यिनीहरू आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने क्षमताहरू धेरै हुन्छ। यिनीहरूको निर्णय, यिनीहरूको कुन बेला मोड बदलिन्छ कसैलाई थाहा हुँदैन, थाहा पाइँदैन। यिनीहरू विगतको अनुभूति र भोगलाई बिर्सँदैनन् र मित्रता, प्रेम भावनालाई जीवनयापन निर्वाह गर्ने सोच भएका हुन्छन्। तर यिनीहरू आफ्नो इच्छाको अनुयायी हुन्छन् र कल्पना, भावना, सपनाको त्रिवेणी कर्कट राशिका व्यक्तिहरू, जातकहरू प्राप्त हुन्छन्। तर कल्पनामा जति रमाउँछन् उति नै मेहनत र परिश्रम यिनको लागि लगाव त्यति नै बढिरहेको पाइँदैन। शारीरिक रूपले हेर्दाखेरि कर्कट राशिका व्यक्तिहरू विशेष गरेर बाल अवस्थामा दुर्बल, कमजोर र केही कमजोरीपन रहन्छ, उक्त रहन्छ। तर समय उमेरको वृद्धिका साथसाथ यिनीहरू आकारमा, शारीरिक बनावटमा पनि बुद्धिमान हुन्छन्। काल पुरुषको कुण्डलीमा कर्कट राशिका व्यक्तिहरूले जातकको भुँडी, छातीको प्रतिनिधि गर्दछ र गरेको देखिन्छ। त्यसैले यस राशिका जातकले सामान्यतः खानपिनमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। जलयुक्त, शीतल र सौम्य स्वभावका मानिसको प्रयोग कर्कट राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि जति पनि हुनुहुन्छ यस राशिका स्वामी चन्द्रमा भएका कारणले चर राशि सौम्य, नर्म स्वभाव र विव्र र वर्ण कफ प्राकृतिक उत्तर दिशा र दयालु स्वभावका हुने गर्दछन्। र कर्कट राशिमा तीनवटा नक्षत्र हुने गर्छन्, पुनर्वसु नक्षत्र, तिष्य नक्षत्र, पुष्प नक्षत्र, अलेक्ष नक्षत्र र नौवटा नामका पहिला अक्षरबाट बनेको हुन्छ। जसका कारणले गर्दाखेरि जति पनि स्वदेशदेखि विदेशसम्ममा रहनुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, he who हे डे, he who हे डा डी do day dough नक्षत्र अनुसार कर्कट राशिका जातकहरू बेग्ला बेग्लै स्वभावका हुन्छन्, जुन अनेक प्रकारका छुट्टै प्रकार छन्। र यसै गरी हामीले कर्कट राशिकै बारेमा आज चर्चा गर्दै गर्दा कर्कट राशिका व्यक्तिहरूको जीवन भविष्यमा शारीरिक बनावट जुन छ गौँ गोरो, निखर, कालो हुने गर्छ। कर्कट राशिका जातक पातला, मध्यम कदका पनि हुने गर्छन् र यस राशिका व्यक्तिको टाउको सानो हुने गर्छ। यस्ता व्यक्तिहरू काखीमुनि, खुट्टामुनि, पिँडौलामुनि, पेटमा या आदिमा कुनै न कुनै दाग चिन्हहरू, कोठे आदि हुन सक्छ। त्यस्तै यस राशिमा उत्पन्न भएकी स्त्री रूप रङ सवालो, पुड्की, मिठो वचन भएकी, कम्मरमा पीडा रहने भइरहने, अलिकति छाती, नाकमा, कानमा थोरै कोठी या भएको स्त्रीको कर्कट राशि पनि हुने गर्दछ। समग्रमा व्यापारमा, व्यवसायमा यिनीहरू परिश्रमी हुने गर्दछन्, मेहनती हुने गर्छन् र त्यस्ता मानिस प्राय कसैको आशा गर्नु पर्दैन। यिनीहरू स्वाभाविक रूपमा हेर्ने हो भने अलिकति जिद्दी, घमण्डी स्वभावका हुने गर्छन् र आफ्नो स्वभाव नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्दछ र वनस्पति विज्ञान, बागवानी, प्राकृतिकसँग यिनीहरू सम्बन्ध कुनै न कुनै विशिष्ट ज्ञान, मनोविज्ञान, हास्य कलाकारको या जलसेनाको कर्मचारी जस्तै सामुद्रिक कामहरूमा यिनीहरू फोटोग्राफ आदि जस्ता सबै क्षेत्रहरूमा यिनीहरूलाई सहज र सफलता प्राप्ति भएको देखिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि आर्थिक पक्षलाई समग्रमा एउटा छोटो तरिकाले हेरौँ भने यिनीहरूको जीवनमा, व्यक्तिगत जीवनमा धन भावमा जोड दिने गर्दछन्। आधारभूत भौतिक र आवश्यकताको पूर्तिलाई मात्र महत्त्व दिने हुँदा यिनीहरू विशेष गरेर धनसँगको समग्रमा लालच यिनीहरू हुँदैनन्। त्यसैले प्रायः यस राशिका व्यक्तिहरू जीवनमा आध्यात्मिक सीमितको हुने गर्छन्। योजना बनाएर धनलाई परिचालन गर्ने क्षमता कमी देखिन्छ। त्यसैले यिनीहरू आर्थिक स्थितिमा उतार चढाव आइरहन्छ। यस राशिका व्यक्तिले पति वा पत्नी, विपरीत लिङ्गी साथीसँगको पशु चौपाया, राजकाय, नोकरी, तरल पदार्थको कारोबार, देश विदेशको यात्रा, सञ्चार माध्यम, वित्तीय कारोबार, चाँदी, जडीबुटी, औषधि आदिका माध्यमबाट धन आर्जन गर्ने क्षमता कई प्रकारका यिनीहरूका हुन्छन्। र चर राशि हो, त्यसैले निरन्तर कर्म गर्नु स्वभाव हो। यस मानिसलाई जलीय स्थानीय नजिक बस्न प्यारो लाग्छ।
अर्को कुरा, जाडो ठाउँमा बस्नु, ठन्डी वस्तुको सेवन गर्नु यिनीहरूलाई धेरै मनपर्ने चिज हुन्। जसरी गहन्टोले कर्कट राशिको प्रतीक चिन्हलाई जनाउने गर्छ, जलभूमि दुवै ठाउँमा यिनीहरू समावेश हुन सक्छन्। त्यसरी नै कर्कट राशिका व्यक्तिहरू पनि हरेक परिस्थितिमा आफूलाई बदल्न सक्छन् र यस राशिका मानिसको मनपर्ने धूर्त स्वभाव हुन्छ र विशेष गरेर किशोर अवस्थामा मादक पदार्थ, अवैध यौनचार, मतिभ्रष्टको शिकार हुनुपर्दछ। निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो र सुख सुविधा नगरिकन यिनीहरू निरन्तर काम गर्नाले यिनीहरूको स्वास्थ्यमा अलिकति कहिलेकाहीँ नराम्रो असर कर्कट राशिका व्यक्तित्वहरूका लागि पर्ने गर्दछ। यिनीहरूको जीवनशैलीमा ऐश्वर्यपूर्ण त हुने गर्छ। यस्ता व्यक्तिले अत्यन्त धैर्यवान हुने गर्दछन्। गाह्रोभन्दा गाह्रो समयमा पनि डराउँदैनन् र उत्तर दिशातर्फ गई अध्ययन गर्नमा, भ्रमण गरेमा, व्यापार गरेमा बढी अत्याधिक लाभ हुने गर्दछ कर्कट राशिका व्यक्तित्वहरूका लागि। कर्कट राशिका व्यक्तिहरू मान्छेहरू एकभन्दा एउटा भन्दा बढी बढी आय स्रोतलाई छनौट गर्नु, बारम्बार कर्मक्षेत्र फेर्नु अनि लागु पदार्थ, मादक पदार्थहरू सेवन गर्नु अति खराब हुने गर्दछ। त्यस्ता मान्छेले जीवनमा अत्यन्त निरसताको व्यवहार बेहोर्नुपर्ने, भोग्नुपर्ने हुन्छ। यसैगरी जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूले अति सन्देशशील हुने गर्ने भएका कारणले प्रेम अवस्था या किशोर अवस्थामा उत्तौलोपन, भावुकतापन बलियो ढङ्गले देखा पर्छन्। सातौं भावमा शनिचर ग्रहको प्रभाव अलिकति बढी हुने भएका कारणले कठोर र परिपक्व पाएको र तपाईँको लागि यसै गरी यहाँ व्यक्तिगतसँगको सम्बन्धमा उठबस मन पराउँछन्, मनमा कुराहरू सङ्घालेर राख्छन्। नसक्दा कतिपय क्षेत्रहरूमा कतिपय समयमा यिनीहरूको प्रेम जीवनमा बिन्द बाधा आउन सक्छ। त्यसैले यिनीहरूको जीवन मानसिक उतार चढावको सामना गर्नुपर्दछ। प्रेम र दाम्पत्यको दृष्टिका लागि यिनीहरू चन्द्रमाको आराधना गर्दा राम्रो हुन्छ। इष्टमित्र आदि जातक जातिकाको साथ स्वभाव भावनात्मक रूपले जोडिएको हुन्छ। तिनीहरूको सुरक्षा गर्नु आफ्नो जिम्मेवारी मान्दछन्। यिनीहरूका लागि केही गर्न पनि तयार हुन्छन् र रहन्छन्। जुन कुरा तपाईँको व्यक्तिगतसित शत्रुता हुन्छ त्यसलाई बर्बाद गर्न बाँकी पनि राख्दैनन् कर्कट राशिका व्यक्तित्वहरू। कर्कट राशिका व्यक्तिहरू भावना प्रधान एवं राशि भएको राशि हो, जसका कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, व्यक्तिगत जीवनको रुचि, चासोको विषय साहित्य, कला, सङ्गीत, अभियान, मनोरञ्जनात्मक क्षेत्र हुने गर्दछन्। सङ्गीत पदार्थ, सेन्ट, आधुनिक र फेसन डिजाइनर पनि यस राशिका व्यक्तिहरूका लागि रुचि हो। सामाजिक काम धन्दा, धर्म, परोपकार मार्गमा पनि यिनीहरू भावनात्मक रूपले ढङ्गले जोडिएको देखिन्छ। र जति पनि यहाँ किशोर अवस्थामा, यौन उमेरको अवस्थामा सुरुमा कर्कट राशिका व्यक्तित्वहरूका लागि, जातकहरूका लागि प्रेम भावमा चुर्लोमा डुब्ने भएका कारणले यस राशिका मानिसहरूले प्रेम विवाह भएको देखिन्छ र यिनीहरू प्रयास कठोर स्वभाव भएको र कुल धर्म, कर्तव्य पालन, दायित्वप्रति सञ्चित जीवनसाथी प्राप्त गर्दछन्। विवाहको लगभग एक दशकपछि यिनीहरूको दाम्पत्य जीवनमा कलह, अनेक प्रकारका मतभेदहरू प्रवेश गरेको देखिन्छ। मनमुटाव, ईर्ष्या, निराशता, खटपट, कार्यक्षेत्रमा अलग अलग भए तापनि यिनीहरू दाम्पत्य जीवनमा वियोग हुँदैनन्। यस राशिका मानिसहरू पति पत्नी, धार्मिक, परोपकारी, निष्ठावान, चलाक र जिम्मेवारी हुन्छन्। तर कमजोर मानिस क्षमताका र रिस उसको कमजोरी हुने गर्दछ कर्कट राशिका व्यक्तित्वहरूका लागि। कर्कट राशिका व्यक्तिहरू आफ्नो अभियानमा हुने गर्दछन्। यिनीहरूको निर्णय कतिपटक गलत हुन पुग्दछ, जसका कारणले पश्चाताप हुन्छ। कर्कट राशिका मानिसहरूको जिम्मेवारी सिधै टाउकोमा नपुगुन्जेल यिनीहरू गम्भीर हुँदैनन्। तर कुनै पनि कामलाई गर्ने अडान लिए भने यसलाई चाहिँ गरी छाड्छन्। यस राशिमा जन्मिएका जातक जातिका व्यक्ति जीवनमा आकस्मिक परिवर्तन आउँछ र यिनीहरूलाई हामीले समग्रमा हेर्दाखेरि यस राशिका व्यक्ति दयालु, कोमल मन भएका साथै पुत्रवान, चतुर र सुरवीर हुने गर्छन्। गुरुभक्त र परदेशी, अल्प बल भएको सुन्दर आर्थिक हैसियत र उतार चढावहरू आइरहने गर्दछ। घरशाही हामीले विशेष गरेर काम धन्दामा चासो नराख्ने तर सामाजिक सम्बन्ध कार्यमा दिलचस्पी राख्ने खाले कर्कट राशिका व्यक्तिहरूलाई मानिन्छ। विपरीत लिङ्गीप्रतिको स्वभाव वहन गर्ने थोरै समय यिनीहरूलाई चल्न सके राम्रो पनि हुन्छ, तर केही आल्छी, रोगी, कामुकता र तथा केही फकाएर काम लिन सकिने व्यक्ति कर्कट राशिका व्यक्तिहरू हुने गर्दछन्। अर्को कुरा शिक्षाको क्षेत्रमा यिनीहरूलाई हेर्ने हो भने दिमागको उच्च स्तरको तीक्ष्ण बुद्धिको मान्ने गरिन्छ। छिट्टै वैवाहिक जीवनमा सुरु भएमा यिनीहरू थप अध्ययनलाई निरन्तर दिन सक्दैनन्। यिनीहरूको उद्देश्य आधारभूत समय सामेच एउटा शिक्षा हुने गर्दछ। त्यसैले यिनीहरूको शिक्षा ग्रहण गर्ने क्षेत्रमा निश्चित हुँदैन। यद्यपि यिनीहरूको व्यक्तिगत जीवनमा शिक्षाको लागि खाद्यान्न, सृजनात्मक सिपहरू, कला सङ्गीतहरू, प्रशासन, कानुन विषयसँग राम्रो यसमा दखल दिएको देखिन्छ। अर्को कुरा यिनीहरूलाई बाल अवस्थामा कुनै उच्च स्थानबाट लुट्ने, खस्ने, जलप्रिय या स्वभावका कारणले बाल अवस्थामा आगो पानीको पनि भय हुने गर्दछ। बाल अवस्थामा चिसो, टाउ, घाउ खटिराको अत्याधिक प्रकोप हुने गर्दछ। यस राशिका मानिसलाई सामान्यतः बुढेसकालमा दमको रोग, रगतमासी, आन्द्रा, पेट, गर्दन अन्य चिजका पनि समस्या हुने गर्छन्। चिसो वस्तुको अधिक सेवनले पनि यस्ता मानिसलाई कफजन सम्बन्धित समस्याहरू निम्ताउने गर्छ। यस्ता मानिसले गर्मी वस्तुको चिजहरू सेवन गर्नुपर्दछ भन्ने कुराहरू यिनीहरूलाई दर्शाउँछ। घरशाही वातावरणको कुराले पनि यिनीहरूलाई आफन्तमा, कुटुम्ब परिवारमा, नातागोतासँगको सम्बन्ध राम्रै रहने गर्छ। चल अचल र काम धन्दा स्वतन्त्र निजी जीवनमा महत्त्व दिएको पाइन्छ। पारिवारिक सदस्यमा यिनीहरूलाई राम्रो मान्दैनन्। त्यसै गरी 35 देखि 43 वर्षको समय वारपारमा तपाईँको घर परिवारको कलह, झगडा, आर्थिक सङ्कट हुने गर्छ। सन्तान सुख राम्रै हुन्छ। प्रयोजन क्षमता अत्याधिक हुने गर्दछ। प्रशंसा हुने गर्दछन् र स्वभाव पनि हुने गर्छ। कान्छो छोराको मरणकालमा केही पनि साथमा हुँदैन भन्ने कुराहरू यस राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, समग्रमा हामीले भगवान जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो भविष्य अहिले सकिएको छैन, लामो हुन सक्छ। भगवान शिवको तपाईँले पूजा गर्ने, चन्द्रदेवको पूजा गर्ने, भाग्यशाली रत्नको रूपमा मोती रत्न तपाईँले र यसै गरी राशिको रत्न मोती र भाग्यशाली रत्न पुष्पराज धारण गर्न सक्नुहुन्छ। नीलम अशुभ रत्न हो तपाईँको लागि। जेठ महिना, असोज महिना, पुस महिना शुभ हुन्। तपाईँको अशुभ महिनामा असार, कार्तिक, फागुन महिना। शुभ राशि तपाईँको कर्कट, वृश्चिक, मकर, मीन हुन्। अशुभ राशि धनु, कुम्भ हुन्। शुभ दिन तपाईँको लागि सोमबार, मङ्गलबार, बिहिबार हुन्। अशुभ दिनमा तपाईँको शनिबार हुन् भने तपाईँको शुभ दिशा उत्तर दिशा हो भने यसै गरी आग्नेय कोण पनि राम्रो हो। अशुभ दिशा तपाईँको पश्चिम दिशा रहन्छ भने शुभ अङ्कमा तपाईँको 1, 4, 8, 9 पनि हो। अशुभ अङ्कमा 7 अङ्क हो र शुभ रङमा घिउ रङ हो भने अशुभ रङमा कालो र निलो रङ कर्कट राशिका व्यक्तित्वहरूले प्रयोग गर्नु अशुभ मान्ने गरिन्छ। अशुभ मान्ने गरिन्छ। यसै गरी जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हामीले समग्रमा यो भविष्यवाणी लिँदै गर्दा जति पनि हामीलाई देश विदेशबाट, संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुभएको छ, समग्रमा तपाईँको महत्त्वपूर्ण भविष्यका बारेमा हामी चर्चा गर्दै गर्दा अब कर्कट राशिको हामी वास्तविक रियल जीवनतिर जान्छौँ। कर्कट राशिको व्यक्तित्वहरूका लागि वास्तविक जीवन कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि यो महत्त्वपूर्ण विषय छ। यहाँहरूले भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू पनि यहाँ राखिदिन म विनम्रता अनुरोध गर्छु। कर्कट राशिको विषयलाई हेर्ने हो भने यो चन्द्रमासँगै र भगवान शिवको प्रिय राशि पनि रहने गर्दछ, जसका कारणले कर्कट राशिमा विशेष गरेर जति पनि हुनुहुन्छ अलिकति सतर्क, बुद्धिमान, दयालु। अर्कोतर्फ यस राशिका पुरुष महिलाहरू अत्यन्त भावुक, चिडचिडापन, बदलालु र हुने गर्दछन्। छिनछिनमा मन परिवर्तनका व्यक्तिहरू हुन्। व्यक्तिहरूको प्रेम कस्तो व्यवहार गर्दछन् भन्ने कुराहरू विस्तारमा म तपाईँलाई जानकारी दिन्छु। सकारात्मक पक्षका केही विशेषताहरू छन् जो कर्कट राशिका व्यक्तिहरू परिवारको सङ्गठन र प्रेम भावलाई कर्कट राशिको एक चिन्ह हो र अलग रहन मन पराउँदैन। कर्कट राशिका व्यक्तिहरू पुरुषहरू, महिलाहरू जो पनि हुन्, सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यिनीहरू इमान्दारिता हुन्। इमान्दारीसँग अगाडि बढ्ने गर्दछन्। यसबाहेक कर्कट राशिका व्यक्तिलाई सुरुमा प्रेममा पर्न चुनौती लाग्छ। एक पटक यिनीहरू प्रेममा परिसकेपछि बाँकी जीवन तपाईंप्रति नै यिनीहरू वफादार रहनु, सम्मान गर्नु, प्रेम गर्नु, साथ दिनु, तर यिनीहरूबाट अटल वफादारीको आशा गर्नु हुँदैन, किनकि यसले कर्कट राशिका व्यक्तिहरू विश्वास जित्न केही समय लिन्छन् र कर्कट राशिले आफूले माया गर्ने मानिसलाई हेरचाह गर्न पनि तयार हुन्छन्, चाहे वो यसको अर्थ अनैतिक हो या न्यायको भावना त्याग्नु हो। एक प्रकारले यिनीहरू जसले कर्कट राशिलाई सबैभन्दा समर्पित बनाउँछ उनीहरूको सहानुभूतिको लागि बलियो क्षमताको योग बनाउँछ। सकारात्मक पक्षलाई हामीले कर्कट राशिका व्यक्तिहरूलाई कुरा गरेका छौँ। कर्कट राशिका व्यक्तिहरूको पुरुष महिला आफ्नो प्रियजनसँगको पूर्ण सुरक्षा गर्दछन्। कहिलेकाहीँ यहाँ उनीहरू जोगाउन पनि लापरवाह पनि हुने गर्दछ। यद्यपि यिनीहरूले आफ्नो साथीलाई परिवारमा उच्च मूल्याङ्कन गर्दछन्, उनीहरूको रक्षा गर्न अक्सर ठुलो लम्बाइमा जाने गर्दछन्, यिनीहरू डिप्लीमा जाने गर्दछन्। घरको अवधारण, कर्कट राशिसँग धेरै नजिक हुन्छ, किनकि यिनीहरू आफ्नो प्रियजनसँग रहन, रमाउन र उनीहरू खुसी मनाउन विशेष जिज्ञासु हुने गर्दछन् र कुनै पनि हदसम्म जान्छन्। यद्यपि यो रक्षात्मक प्राकृतिक कहिलेकाहीँ उहाँहरूलाई सताउनको लागि फरक हुन्छ, तर साँच्चै नै समर्पित हुन्छन् यिनीहरू, हृदयबाट कोमल हुन्छन्। अन्तर्ज्ञान, कर्कट राशिको अन्तर्ज्ञान भावनात्मक रूपमा बलियो हुन्छ। अरूको भावनात्मकमा रूपमा परिवर्तन तुरुन्तै उठ्ने क्षमताको कारणहरू यिनीहरू सामान्यतः हुन्छन्। यिनीहरू व्यवहारिकमा उचित निर्णयको भावनामा भन्दा यिनीहरू प्रविधि भन्दा भर पर्दछन्। र अर्को कुरा, कर्कट राशिका व्यक्तिहरूले रोगीको क्षमा, रोगको साथसाथमा रोगीहरूले कसैबाट धोकाबाट बच्नु, सुरक्षाको भावना बढाउन प्रयोग गर्दछन् भने यसबाहेक आफ्नो स्वास्थ्यको पनि केयर गर्न यिनीहरू विशेष गरेर मुख्य भूमिका निभाउने गर्दछन्। यिनीहरूको अन्तर्ज्ञान आधारित छिट्टै सफलतापूर्वक निर्णय गर्ने उल्लेखनीय क्षमता कर्कट राशिले बलपूर्वक कृत्रिम चिजहरू पनि मन पराउँछन्, जस्तै विनम्र कुराकानी वा झुटो या अन्तर्ज्ञान उत्पन्न हुन्छ। तसर्थ एक कर्कट राशिलाई झुट बोल्नु हुँदैन, यिनीहरू झुट बुझ्न आरामसँग सजिलैसँग सक्छन्। अर्को कुरा, कर्कट राशिका व्यक्तिहरू मान्यता प्राप्त यिनीहरूको सहज भावनात्मक रूपमा व्यक्तिगत जीवनमा विरक्त संस्कारहरू, यसबाहेक यी पुरुष महिलाहरू भक्ति संरक्षणको उत्कृष्ट उदाहरण हुन्। र जब यो रोमाञ्चको कुरा आउँछ, यिनीहरू आफ्नो जीवनसाथीप्रति असाधारण दयालु हुन्छन् र यद्यपि यिनीहरू बदलामा सम्मान स्तरको हेरचाह र अध्ययनको आवश्यक गर्छन्। यिनीहरूले यो प्राप्त गर्दैनन् भने निराशताहरू पनि धेरै हुने गर्दछन्। र यसै गरी नकारात्मक विशेषताहरू केही रहेका छन्, यसका बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। किन भन्दाखेरि बुझ्नै पर्ने प्रत्येक राशिको कुनै न कुनै दोष हुन्छ, व्यक्तिमा कुनै न कुनै कमजोरी पक्षहरू हुन्छन्, फरक फरक तरिकाले हुन्छन्। हामी कर्कट राशिका व्यक्तिहरू जति हुनुहुन्छ केही त्रुटिहरू हुन सक्छन्, केही समस्याहरू हुन सक्छन्, केही उनीहरूले राम्रो गरे भन्दा पनि नराम्रोहरू हुन सक्ने सम्भावना हुने गर्दछ। यसका बारेमा मैले तपाईँलाई जानकारी दिन्छु। नकारात्मक वा कुनै पनि थोरै पनि होस् या भावनात्मक रूपमा अवस्थामा अत्याधिक संवेदनशील बन्न इच्छुकता कर्कट राशिको सबैभन्दा पहिलो चुनौतीपूर्ण विशेषता हो। यसमध्ये जो होस्, कोही पनि व्यक्ति होस् कर्कट राशिमा, यिनीहरूलाई चित्त दुखाउनु हुँदैन, कहिल्यै बिर्सने छैनन् र इगो लिने गर्दछन् र बाँकी दिनको लागि यसको बारेमा सोच्ने छन्। वास्तवमा कर्कट राशिका व्यक्तिहरू घरको सुरक्षा धेरै नै समय बिताउने खाले हुन्छन्, जसले प्राय यिनीहरूको आत्मदयाको सार्वजनिक कार्यहरूमा सामेल हुन गराउँछ र केही गलत जस्तो लाग्छ। यिनीहरूको संवेदनशील, यिनीहरूको भावुकतावश, यिनको कमलतावश कहिलेकाहीँ कमजोरी र नकारात्मक पक्ष मान सम्मानमा कम गर्छ। कहिलेकाहीँ यिनीहरू यसको बारेमा बढी भावुकता हुँदाखेरि यिनलाई एकदमै कमजोरी पक्ष भनेकै नकारात्मक प्रभाव हो र जसको कारणले नकारात्मक प्रभाव। अर्को कुरा, पटक पटक मन परिवर्तन हुनु, छिनछिनमा मन परिवर्तन हुनु तिनको यो समस्या हो। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरू पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँको तीव्र खुसी, तीव्र गतिमा उदासीपन हुनु, उति बेलै एकदमै खुसी हुनु, उति बेलै एकदमै दुखी हुनु, आफूलाई एउटा केकटा जस्तो आफ्नो ख्यालमा लुकाउनु, यो एकदम नकारात्मक पक्ष हो। र अचानक भावनात्मक रूपमा पारिवारिक तिनीहरू अनुभव गर्ने जुन चन्द्रमाको चरणसँग मोम क्षीण या हुन्छ। कर्कट राशिका व्यक्तिहरूको शासक बीचको सम्बन्ध परिणाम कर्कट राशिका व्यक्तिले जस्तै रूपप्रति संदेशशील हुन्छन् त्यस्तै गरी तपाईँहरूको जीवनमा बुझ्दैनन्। शक्तिशाली भावनात्मक रूपमा मोड परिवर्तनको लागि तयार हुने गर्दछन्। र यसै गरी कर्कट राशिका व्यक्तिहरू नजानेर न्याय गर्ने, यसमा कस्तो हुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूलाई, कर्कट राशिका मानिसहरू अलिकति शूद्र वा प्रतिशोधात्मक हुन्छन्, अचम्म मान्नु नमान्नु होला। र यिनीहरू आफ्नो बाटोमा पाउँदा रमाइलो गर्दछन्, सामान्यतः दयालु र निस्वार्थ भएर यसो गर्दछन्, तर यसको कारणले सफल भएन भने आफूलाई रिस उठ्ने, बदला लिनमा पनि यिनीहरू तयार हुन्छन्। जुन कुराहरू आफूले गर्न खोज्नुभएको छ, चाहनुभएको छ, सफलता प्राप्ति भएन भने यिनीहरू गलत बाटोमा, रिसमा, आवेशमा आउने कारणले गर्दा बाधाहरू भोग्नुपर्छ। एकै समयमा यिनीहरूको भावनात्मक रूपमा कहिलेकाहीँ यिनीहरूलाई असुरक्षित महसुस गराउँछ र साथै तपाईँले कर्कट राशिका मानिसहरूलाई जोगाउनु पर्छ, जुन धेरै कोद्रित हुन्छन्। कर्कट राशिका मानिसहरू दयालु, सुन्दर हुन्छन् र त्यहाँ एकभन्दा एक राम्रो नराम्रो आदि भावनाहरू सजिलै चोट पुग्ने या अपमान गर्ने, यी कर्कट राशिका व्यक्तिलाई आलोचनाका कारणले भावनात्मक रूपमा सङ्कट अनुभव हुन सक्ने लक्ष्य र लक्षणहरू गर्दैनन्। कर्कट राशिहरूले आफ्नो ऊर्जा, मानसिक स्वास्थ्य कायम राख्न व्यक्तिगत रूपमा चिजहरू नलिनु राम्रो हो भनेर सिक्नु आवश्यकता छ। अरूसँग आफ्ना भावनाहरू सुचारू गर्नु यस दयालु चिन्हको लागि विकासको लागि महत्त्वपूर्ण अवसर प्रस्तुत गर्नुपर्दछ। धेरै जति पनि हुनुहुन्छ कर्कट राशिका व्यक्तिहरू द्वन्द्वबाट बच्ने प्रविधिका कारण निष्क्रिय आक्रमण रूपमा आउँछन् र अत्याधिक यिनीहरूको भावनात्मक हुनुको सट्टा यिनीहरू निराश हुने हुन्छन् भनेर सूक्ष्म सङ्केतहरू दिँदै यो यिनीहरूले खुल्ला इमान्दारीका साथ बोल्नु सिक्नु पर्छ र अरूले यिनीहरूको दुखी भएको कारणहरू या बुझेका छन् भन्ने मान्नुको सट्टा यिनीहरू अर्कै प्रकारमा जाने गर्दछन्। एउटा प्रेम सम्बन्धको कुरालाई गरेर हेर्ने हो भने यिनीहरूको वास्तविक अब मैले कुरा गर्दैछु, यिनीहरू वफादारी गुणका मान्छेहरू हुन्। कर्कट राशि रोमान्स रोमान्टिक सम्बन्धमा धेरै समावेश हुने गर्दछन्। यिनीहरू धेरै मायालु साथीहरू र एक आपसमा अत्यधिक प्रेम गर्ने खाले हुन्छन्। तैपनि यिनीहरू बदलामा मान सम्मान र निस्वार्थ व्यवहारको माग गर्छन्। त्यसैले पुरुष होस् महिला होस्, जीवनको यो दिनले यिनीहरूलाई तरिका तरिकाले सेयर पार्टनरहरूसँग आफ्ना कुराहरू सेयर गर्नमा, खोज गर्नमा आशा, यिनीहरूलाई पार्टनर बिचमा प्रशंसा, थप व्यक्तिगतमा प्रेम, गोपनीयताको महत्त्व यिनीहरूलाई आकर्षित गर्न चाहन्छ भने आफ्नो जीवनमा अनेक प्रकार तरिकाले योजना गर्नु, कोलाह भिडभाड छैन भन्ने देखिन्छ। घरमा खाना पकाउने, फिल्म हेर्नका लागि सोफामा अगाल्दा पनि यिनीहरूको लागि कर्कट राशिका मान्छेहरूलाई खुबी बनाइदिन्छ, ऊर्जा भरिदिन्छ, खुसी भरिदिन्छ। जसै गरी कर्कट राशिका व्यक्तिहरू अविश्वसनीय रूपमा भावनात्मक हुन्छन्, त्यसैले प्रेममा पनि पर्छन्। यिनीहरूले आफ्नो अन्तर्ज्ञान, उनीहरूको हेरचाह, यिनीहरूको गहिरो हेरचाह हुने गर्दछ र यसबारेमा खुल्ला इमान्दार नहिचकिचाउनु यदि यिनीहरूको प्रयास प्रतिद्वन्द्व दीर्घकालीन सम्बन्धमा खुसी, यिनीहरूको स्वतन्त्रको पनि कदर, कहिलेकाहीँ आफ्नो लागि केही समय निकाल्छन् र थप व्यक्तिगत रूपमा रचनात्मक हुन्छन् र यिनीहरू त्यसैले यिनीहरू समृद्धि जीवनमा पनि जिउने गर्छन् र कल्पनात्मक रूपमा यिनको कम्पनी या व्यापारमा, व्यवसायमा एकअर्कालाई मिलेर साथ दिने, साझेदारी कामहरूमा राम्रो गरेर अगाडि बढ्ने, अति राम्रो, कसैलाई धोका नदिने पनि गर्छन्। तर यिनीहरूको बिचमा रोमान्स, रोमान्टिक आदि अत्यन्त उत्कृष्ट नै देखिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि प्रेम जीवनमा सहानुभूत र अत्यन्त शुभ महसुस गराउने कार्यहरू यिनीहरूले गर्छन्। एकअर्कालाई ठेस पुर्याउँदैनन्, सहजता खोज्छन् र सुरक्षाको भावना, एक्लै खर्च गर्ने प्रतिक्रियाहरू पनि यिनको जीवनमा आउने गर्छ। कर्कट राशिका व्यक्तिहरूले अनौठो प्रकारले जसले अनेक प्रकारका मार्गहरू खोज्ने, अनेक प्रकारका रिसर्च गर्ने, प्रेममा यिनीहरू सम्बन्धमा छिट्टै निर्णय लिनु हितमा राम्रो हुने छैन र सोच सम्झेर निर्णय लिनु राम्रो हुन्छ। प्रेम चाहन्छन्, प्रेम दिन्छन् र कर्कट राशिका व्यक्तिहरू डेटमा जानु, हनिमुनमा जानु आदि गम्भीरतापूर्वक यिनीहरूलाई एक अर्काको प्रेमीको वास्तविक हेरचाह, पालन पोषण पूर्ण रूपमा गर्ने गर्दछन्। कर्कट राशिको व्यक्तिहरू बेडरुम मार्फत चम्किन्छन्, अर्कोतर्फ साझेदार तपाईँको दिमाग पढ्छन्। अर्को कुरा चाहिँ यिनीहरू मान्छेका दुःखलाई बुझ्छन्, दयालु सेवाको लागि पनि प्रसिद्ध रूपमा ख्याल गर्नुपर्ने राशिका रूपमा यिनीहरूको मानिन्छ। साथी र परिवारको रूपमा कर्कट राशिका व्यक्तिहरूका लागि समग्रमा अत्यन्त शुभ, राम्रो पक्ष, प्रियजनसँग राम्रो समय, यिनीहरू सामाजिक सर्कल ठुलो हुने गर्दछ। कर्कट राशिका व्यक्तिहरूका लागि इमान्दारिता र तपाईँको लागि शुभ फलका साँच्ची नै व्यापार व्यवसायहरूका क्षेत्रमा आफ्नै व्यापार व्यवसायहरूदेखि लिएर पारिवारिक जीवनमा तपाईँको अनेक प्रकारका गुणहरू आवश्यकता भरिएका देखिन्छन् र उच्च व्यक्तिको मूल्य उपहारहरू कदर गर्छन्। यिनीहरू सबैभन्दा मायालु हेरचाहको सङ्केत, अत्यन्त शुभ परिणामहरू, फलहरू अभिभावकसँग, तपाईँका ठुला बाडा व्यक्तिहरूसँगको सम्बन्धमा जसले जीवनमा अनेक प्रकारको शुभ फलहरूको योगहरू देखाइदिन्छ र यिनीहरूको मन चाहिँ थोरै छिटो छिटो परिवर्तन हुने भएका कारणले कई पटक बाधाहरू, अवरोधहरू, समस्याहरू पनि नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दाखेरि हामीले समग्रमा जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि यहाँ कुनै पनि कर्कट राशिका व्यक्तिहरूलाई हामीले रोमान्स, रोमान्टिकको क्षेत्रमा एउटा राम्रो परिवर्तन गर्न सक्ने व्यक्ति हुन्। वृष राशि र कर्कट राशिको अनुकूलता, यिनीहरूलाई हामीले कुरा गर्दा वृष राशि एक बढ्दो सङ्केत, एक आपसमा भावुकता, एक अर्कामा यिनीहरू कर्कट राशिलाई दुवैको शारीरिक अइष्ट भावनाको कामुकतासँगको बलियो सम्बन्ध हुन्छ जसले मानसिकतालाई बलियो बनाउँछ। सँगै दाँत माझ्दा या वृष राशिका व्यक्तिहरू विद्युतीय प्रभाव सिर्जना र यसै गरी तपाईँको लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि यिनीहरू एक अर्काप्रतिको चुम्बकीय अवस्था देखिन्छ।
यसै गरी एकअर्कालाई भावनात्मक रूपमा यिनीहरू सहयोग पनि गर्छन्। अर्को कुरा चाहिँ मीन र कर्कट राशिको सम्बन्धमा कर्कट राशि र मीन राशिको कुरालाई मैले कुरा गर्दा यिनीहरू विशेष गरेर रोजाइकै लागि एक सुरु आवश्यकता छ। यिनीहरूको जीवन समग्रमा राम्रो, सफलता, उत्कृष्ट देखिन्छ। यिनीहरूको सम्बन्धमा कर्कट राशिका व्यक्तिहरू कल्पनाशील भावनात्मक रूपमा प्रदेश र बारेमा कल्पना गर्न सक्ने, साथै यी जोडीहरूको एउटा सखार जीवन हुने गर्दछ। कर्कट राशिका व्यक्तिहरूलाई शक्तिशाली विद्युतीय ब्रह्माण्डीय प्रभावहरू, अटल र वफादारी, साथसाथै जागरुकता र गम्भीर सङ्केतको योगहरू देखिन्छन्। र कर्कट राशिका व्यक्तिहरूका लागि हामीले जति पनि चिजहरू छन्, सिंह राशिका व्यक्तिसँगको सम्बन्धलाई लिएर स्पार्क, गर्मी, आँसु, झगडा आदिको कारक बन्न सक्छ। कर्कट राशि को बिचमा यी दुईजनाको त्यति राम्रो सम्बन्ध नहुन सक्छ। आगो र पानीको फरक भएका कारणले कर्कट राशि पानी र सिंह राशि आगो भएका कारणले अलिकति मनमा ध्यान केन्द्रित गर्न, एकअर्कालाई बुझ्न इच्छुक हुने देखिँदैनन् र आफ्नो आफ्नो कारणले गलतफहमी हुन सक्छ यी दुई बीचको बिचमा र यिनीहरूको जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू हुने गर्छन्। मेष, सिंह, धनु राशिले कर्कट राशिलाई बुझ्न नसक्ने हुनाले अग्नि तत्व भएका कारणले मेष, सिंह, धनु राशिका व्यक्तिले यिनीहरूलाई बुझ्न सक्दैनन् र यिनीहरूको दिन जीवन अलिकति प्रभाव रहन्छ र कर्कट राशिले यिनीहरूलाई बुझ्ने मौका दिने भने अग्नि चिन्हका राशिहरूका व्यवहारमा केही विचारहरू पर्ने आशा गर्न सक्दैनन् यी दुई बीचमा। र यस कारणले गर्दा मेष, सिंह, धनु राशि यिनीहरूका लागि अलिकति खराब राशि हुन्छन् र यसै गरी केही कामुकतासँग पनि मेल खान सक्छ। अर्को कुरा चाहिँ कर्कट राशिसँगको डेटिङ गर्नु अगाडि के के त आफूले थाहा पाउनुपर्छ भन्ने कुराहरू। कर्कट राशिका व्यक्तिहरू भावनात्मक रूपमा स्पष्ट छनौट गर्छन्। यिनीहरू सहज, दयालु र सौर्यमण्डलमा एकमात्र अन्य मानव जस्तै महसुस गराउने शक्तिको उपहार दिएका हुन्छन् र यसको भावनालाई बुझ्न अत्यन्त कठिन हुन्छ र यिनीहरू जस्तो प्रेम गर्छन् त्यस्तै प्रेमको आशा गर्छन् र यसै कारणले गर्दा डेटमा जाँदा, हनिमुनमा जाँदा यिनीहरूले जस्तो प्रेम गर्छन् त्यस्तै प्रेम यिनीहरूलाई दिनुपर्छ भन्ने कुराहरू देखाउँछ र यिनीहरू इमान्दार हुने भएका कारणले घृणा गर्न, झुटो बोल्न, यिनीहरूलाई घुमफिर गर्न घुमफिराएर कुरा गर्न मन पर्दैन। यस कारणले गर्दा कुनै न कुनै तरिकाले यिनीहरूलाई साँचो कुरा एकदम जे हो त्यही रियल कुरा गर्न मनपर्छ र गहिराईमा गएर हरेक कुराहरू बुझ्ने क्षमतावान भएका कारणले अरूले पनि यिनीलाई गहिराई तरिकाले बुझोस्, यिनको भावनालाई बुझोस्। छलफल घन्टौँसम्म कुरा गर्दा पनि नथाक्ने राशि हो। समय दिने, अरूलाई समय दिने, अरूलाई प्रेम गर्ने यिनीहरू पनि त्यस्तै चाहन्छन्। यिनीहरूले जस्तो अरूलाई समय दिन्छन् त्यस्तै गरी यिनीहरू पनि समय चाहन्छन्, प्रेम गर्न चाहन्छन्, त्यस्तै प्रकारको देखिन्छ। प्रेममा कर्कट राशिका महिलाहरू आफ्नो मायालाई सुरक्षित गर्नका लागि कर्कट राशिले कब्जा गरेको देखिए तापनि एक प्रकारले यिनीहरू भावनात्मक रूपमा धैर्य, बलको सम्मान र प्रेमतालाई बुझ्ने जीवनसाथी यिनीहरू खोज्ने गर्दछन् र विशेष गरेर एक अर्काप्रतिको प्रेमले प्रतिलिपिलाई चाहिँ अगाडि बढाउने, विश्वास कुराको कुरालाई लिएर अगाडि बढाउने आदि कार्य गर्छ। प्रेममा परेका पुरुषहरूको लागि पनि यो सांसारिक रूपमा उनीहरूको लागि सर्वश्रेष्ठ व्यक्तिको आवश्यकता परेको देखिन्छ। जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको वास्तविक जीवनमा अनेक प्रकारका सुखहरू, सम्पन्नहरू, सफलताहरू, प्रेम भावहरू आदि यिनको बिचमा रहिरहने गर्दछन्। यस कारणले गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक हामीले कर्कट राशिको भविष्य फलको बारेमा चर्चा गरिरहेका थियौँ। कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको जीवनमा शुभ अशुभ, लाभ हानिका बारेमा जति पनि कुरा गरेका छौँ हामी, त्यसको जीवनमा तपाईँले राम्रोसँग बुझेर पो अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणामहरू, शुभ फलहरू आदि तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। कर्कट राशि भगवान शिवको निकै प्रिय राशि हो र भगवान श्री चन्द्रदेवबाट शासित राशि हो, जसका कारणले गर्दाखेरि यहाँहरूले जीवनमा आउने भविष्यमा तपाईँले अनेक प्रकारका राम्रा राम्रा प्रतिफल, परिणामहरू, जीवनमा धन, सुखहरू, समृद्धिहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिको वास्तविक जीवन जति पनि छ, हामीले इष्टमित्रप्रतिको, अब मैले भाग्यशाली अङ्कको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। कर्कट राशिका व्यक्तिलाई 2 7 अङ्क भाग्यशाली हो। 2 7 को साथसाथमा तपाईँको 2 11 20 29 38 37 47 पनि राम्रो अङ्क हो। यसका कारणले तपाईँलाई 2 7 16 25 34 43 52 61 र 70 शुभ हुने गर्छन्। यसको अलावा तपाईँलाई 3 6 8 अङ्क सामान्य हुने गर्दछन्। 4 अङ्क अत्यन्त शुभ अशुभ प्रभावकारी हो भने यसमा अलिकति आफूले ध्यान दिनुपर्ने विशेष रूपमा देखिन्छ।
र समग्रमा तपाईको जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, अब रोगको बिमारको बारेमा मैले हजुरहरूलाई कुरा गर्दाखेरि धन पक्षको कुरालाई लिएर हामीले सबै कुराहरू गऱ्यौँ। रोग बिमारको लागि पेटको, छातीको, जगर केही गुठोसँग सम्बन्धित तपाईलाई अनेक प्रकारका कफहरू, प्राकृतिक दुर्लभ अवस्थाहरू र शरीरमा सुनिने फुलिने दुर्लभ अवस्थाहरू, विकारहरू, पाचन क्रियासँग सम्बन्धित केही रोगहरू आदि मानसिक रूपमा केही हाबी हुने गर्दछन् र यस कारणले 42 देखि 39, 49 वर्षको आयुमा मूत्र सम्बन्धी रोगहरू तपाईलाई उत्पन्न हुन गर्ने गर्दछ। भोजनमा विशेष ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। नमकिन चिजको सेवन तपाईलाई हानिकार छ र सूर्यले पीडा पुर्याउने भएका कारणले अलिकति रात्रि भोजन तपाईको लागि हानिकार हुन सक्छ। रात्रि भोजन सुत्नु अगाडि धेरै नै पहिला तपाईले गरेको राम्रो, थोरै हल्का भोजन गरेको राम्रो हुन्छ। र यसै गरी तपाईलाई अलिकति कष्ट हुने भएका कारणले तपाईले खिड्नीको ज्वरो या मोती आफूसँग राख्नुभयो भने तपाईको जीवनमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउँछ। कर्कट राशिका कमी कमजोरीहरू के थिए त्यसको बारेमा म तपाईलाई भनिसकेको छु। यसका कारणले गर्दाखेरि तपाईले त्यो विशेष गरेर आफ्नो त्यो जीवनलाई सुधार गर्नुहोला, यसमा तपाईलाई राम्रो प्रतिफल परिणामहरू आउँछ। र यसै गरी अन्य जीवनहरूमा तपाईको लागि भाग्यशाली दिनको बारेमा पनि हामीले कुराकानी गर्दाखेरि तपाईको लागि चन्द्रमासँग निकट भएका राशिका व्यक्तिहरूका लागि बुधबार रविबारको दिन शुभ देखिन्छ भने तपाईले विशेष गरेर भगवान शिवको उपासना गर्नु, यसै गरी तपाईले शुक्रबारको व्रत गर्नु, चन्द्रमा मकर राशिमा जस दिन हुन्छ त्यस दिनमा महत्त्वपूर्ण कार्यहरू सुरु गर्नु अगाडि तपाईँ जोगिनुभयो भने तपाईको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। अब शिक्षाकै क्षेत्रलाई हामीले कुण्डलीमा कुरा गऱ्यौँ। तपाईहरूको लागि नर्सिङ पढ्नका लागि, अभियानका लागि, इन्जिनियरका लागि, भिडियो एडिटिङका लागि, गणित विषयमा, ज्योतिष्य विषयहरूमा तपाईको लागि धेरै राम्रो हुन्छ। विशेषतः सुविधाहरू तपाईका जीवनमा थुप्रै छन्। तपाईका लागि सुविधाहरूलाई आफूले उच्च चेतनामा लैजान सक्नुहुन्छ। यो समग्रमा कर्कट राशिका व्यक्तित्वहरूका लागि रहेको थियो। भिडियोलाई सेयर, लाइक।